कक्षा 9 मा अध्ययनरत सम्पूर्ण भाइ बहिनीहरूलाई स्वागत छ आजको यो भिडियोमा। आजको यो भिडियोमा हामी युनिट 3 को रिडिङ 2 को एक्सर्साइज लिएर आएको छौँ है। यसको मैले चाहिँ एक्सप्लेनेसन गर्दैछु, तपाईँहरूले चाहिँ धेरै माया गरिदिनु भएको छ। त्यस्तै आजको यो भिडियोमा हामी यसको एक्सर्साइज हेर्न गइरहेछौँ। आजको यो एक्सर्साइजमा हामी सबै कुरा हामी हेर्छौँ यो रिडिङ 2 को है, डान्सको। आजको हाम्रो टपिक रहेको छ डान्स। डान्स च्याप्टरको हामी एक्सर्साइज, अल एक्सर्साइज लिएर आएको छु। यसमा तपाईँहरू कृपया ध्यान दिएर हेर्नुहोला, एकदम सजिलो छ, यहाँबाट हेर्न सक्छौँ हामी। हामी सुरु गर्न गइरहेछौँ र योभन्दा पहिला तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि थिचिहाल्नुहोला। अब हामी यहाँबाट हेर्न सक्छौँ, Find word from the story which are similar in meaning to the words given below. यहाँ तल दिएको जुन यो वर्डहरू छ, यो वर्डहरूको सिमिलर मिनिङहरू खोज है, खोज्नुहोस् भनेर ए नम्बरमा दिएको छ। यहाँबाट म्यान, म्यान भन्नाले पुरुषलाई जनाउँछौँ, मान्छेलाई जनाउँछौँ। यसमा चारवटा छ है। ल्याड भनेको मानिस हुन्छ, त्यसपछि च्याप भनेको मान्छे भयो, त्यसपछि फिलो भनेको मान्छे भयो, पुरुष जाति, अनि क्यारेक्टर भनेको पनि पुरुषलाई जनाएको छ। चारवटा यहाँ युज गरेको छ। त्यस्तै हाम्रो बी नम्बर छ केम है। केम भन्नाले आयो, यसको हुन्छ एराइभ्ड अनि वाक्ड अप है। अनि अर्को छ क्लोथ। क्लोथलाई हामी पनि दुईवटा मिनिङ यहाँ दिएको छ, एउटा ड्रेस अनि एउटा चाहिँ ट्रोजर्स भनेर दुईवटा वर्ड दिएको रहेछ है। त्यस्तै गरी अब हामी बी नम्बरतिर आइरहेको छौँ। बी नम्बर तपाईँहरू हेर्न सक्नुहुन्छ, Choose the correct answer from the alternative given and complete the sentences. यहाँ दिएको यो सेन्टेन्सलाई यहाँ दिएको अल्टरनेटिभ, तिनवटा अल्टरनेटिभहरू दिएको छ, यहाँबाट कुन करेक्ट हुन्छ त्यो हामीलाई चुज गर्नुपर्ने हुन्छ। यहाँबाट हामी बुझौँ, The story teller is a probably, यो कथाकार है, यो कथाकार जसले कथा भनेको छ, यो चाहिँ पक्कै चाहिँ अ कमेडियन हो कि अ म्युजिसियन हो कि एन एक्टर हो? यसको सही जवाब हुन्छ अ कमेडियन है। किनभने ब्ल्याक, यहाँ के भनेछ भने व्हाइट टिथ, व्हाइट हेयर भनेर यहाँ भनेको छ होइन। त्यस्तै गरी हाम्रो यहाँ के छ भने यो कमेडियन जस्तो लाग्छ। त्यस्तै गरी हाम्रो बी नम्बरको रहेको छ, यहाँ ब्ल्याक टिथ र व्हाइट हेयर भनेको छ, त्यही भएर हामी कमेडियन भनेर बुझ्छौँ। त्यसपछि हाम्रो बी नम्बर छ, When he arrive at the disco he first, अनि ऊ चाहिँ कहिले चाहिँ डिस्कोमा आएको थियो है भनेर भन्छ। अनि आई नम्बरको छ हाम्रो saw his grandmother, saw some guys dancing अनि saw a beautiful girl. यसमा हामी के पढेछौँ भने स सम गाइज डान्सिङ। अब जब ऊ चाहिँ फर्स्ट टाइम डिस्को गयो त फर्स्टमा उसले के हेऱ्यो कि मान्छेहरू चाहिँ डान्स गरिरहेको छ भन्ने कुरा हेऱ्यो है। त्यस्तै गरी हाम्रो सी नम्बरको रहेको छ, Now his age maybe है। अहिले उहाँको उमेर यो 20 वर्ष पहिला नै चाहिँ गएको थियो भने अहिले उसको उमेर कति होला अनुमान गर्नलाई भन्छौँ। यो पक्कै 20 वर्ष हुँदैन, 30 वर्ष पनि हुँदैन, लगभग 40 वर्ष हो, किनभने उसको एनिभर्सरीको चाहिँ 20 वर्ष भइसक्यो है। 20 वर्षमा बिहे गरेको होला भने 20 वर्ष जोडिदियो, लगभग 40 वर्षको जति हुन्छ। 15 वर्षमा प्रायः जसो बिहे गर्दैन, त्यही भएर। ल ओके, डी नम्बरको the lovely girl है। The lovely गर्लले केलाई जनाउँछ? डिडन्ट, त्यहाँ भएको उभिएको एउटा सुन्दर जुन केटी थियो त्यो डिडन्ट डान्स एट अल होइन, डान्सै गरेन कि। बी नम्बरमा छ हाम्रो 2 नम्बरमा बिकम नर्भस, नर्भस भयो कि बेहोस भयो कि डान्स एट लास्ट है। लास्टमा के गर्यो त? डान्स गर्यो। जुन सुन्दर केटी थियो ब्लू ड्रेसमा, त्यो लास्टमा त्यो स्टोरी टेलरसँग के गर्यो भने डान्स गर्न एग्री भयो है, डान्स गर्यो अनि बिहे पनि भयो। ई नम्बर छ The story can be best describe as, यो जुन स्टोरी छ यो कस्तो डिस्क्राइब गरेको छ? ह्युमरस छ कि सिरियस छ कि स्याड छ है? त्यो पक्कै पनि ह्युमरस छ होइन, अलिकति रोमान्टिक टाइपको छ, त्यही भएर यो हुन्छ। त्यसपछि हाम्रो यसमा क्वेसन एन्सर छैन, अब ग्रामर छ, ग्रामरतिर हामी गइरहेछौँ। यहाँबाट ग्रामरमा हेर्न सक्छौँ, Match the sentences always to make full sentence. यहाँ दिएको जुन छ सेन्टेन्स है, यसलाई हामीलाई फुल सेन्टेन्स बनाउनु पर्छ। यहाँ रातोमा मैले चाहिँ जोडा मिलाइदिएको छु। ए नम्बरको हुन्छ यो 4 नम्बरसँग like to rent an apartment, अनि त्यसपछि बीको छ वुड it be, यसको 3 नम्बरसँग म्याच हुन्छ possible to invite my cousin. त्यसपछि सी नम्बर छ would you be able to, यसको 5 नम्बरसँग मिल्छ get me a ticket for the concert है। त्यसपछि डी नम्बर छ could you recommend, यसको आई नम्बरसँग मिल्छ अ गुड डेन्टिस्ट है। त्यसपछि छ can I बुक अ, यसको मिल्छ अ टेबल फर सिक्स है। अनि अर्को छ वुड, यसको मिल्छ वुड you like. पहिला अघिको च्याप्टरमा पनि मैले तपाईँहरूलाई सिकाएको थियो, अलिकति याद होला, थमस एन्ड जेरीमा। त्यस्तै वुड लाग्यो भने "Would you like me to call a taxi?" मेरो लागि के ट्याक्सी भन्नु सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ भनेर यो तरिकाले मिलाउनु होला। त्यस्तै हाम्रो बी नम्बरको रहेको छ, "Complete the sentences below in any way you like to make request or offer." यहाँ हामीले दुईवटा कुरा, रिक्वेस्ट या अफर है, मिलाउनु पर्ने हुन्छ। यसको हामी के गर्छौँ भने लेख्नुपर्ने हुन्छ, "Would you like me to help you with your homework?" है। त्यस्तै हाम्रो बी नम्बर छ, "Can I get a cup of coffee?" त्यसपछि अर्को छ हाम्रो, यसमा हामीलाई रिक्वेस्ट पनि गर्न सक्छौँ या त अफर पनि गर्न सक्छौँ, यस्तो बनाउनु पर्ने हुन्छ। Could you, यसको हुन्छ, "Turn off the light in your room." त्यसपछि अर्को डी नम्बर छ, Would it be possible to make an appointment tomorrow?" त्यसपछि ई नम्बरमा रहेको छ हाम्रो, "Would you mind if I open the windows?" त्यसपछि छ हाम्रो, "Could you possible send some to help me?" है, केही मेरो लागि हेल्प पठाउन सक्नुहुन्छ कि? अनि जी नम्बर छ, "Would you like some help?" के तपाईँलाई केही हेल्प चाहियो त? यो तरिकाले तपाईँहरू चाहिँ ग्रामर गर्न सक्नुहुन्छ। र अर्को लास्टमा हाम्रो रहेको छ राइटिङ। राइटिङ यहाँ मैले चाहिँ यहाँ के भनेको छ भने नेपाली कल्चरहरूको बारेमा है, ओकेजनहरूको, डान्सहरूको बारेमा। अब यो च्याप्टर डान्ससँग मिल्दोजुल्दो भएको हुनाले यहाँ डान्सको बारेमा कुनै एउटा नेपालमा मनाउने डान्स है, फेमस डान्सलाई लेख्नुपर्ने हुन्छ। जस्तै कि गुरुङहरूको कम्युनिटीमा जस्तै रघिघर, त्यसपछि राई कम्युनिटीमा मनाउने होइन चाँदी नाच है, इटिसी इत्यादि। कुनै नाच यदि फेमस नाच तपाईँको समुदायमा यदि मनाउँछ भने त्यसको बारेमा अलिकति एक प्याराग्राफ लेख्नलाई, कपल अफ प्याराग्राफ भन्छ, कपल अफ प्याराग्राफ चाहिँ लेख्नलाई भनेको छ। मैले यहाँ लेख्दैछु यहाँ धान नाच है। यो नेपालमा प्रायःजसो धेरै समुदायले मनाउने र हाम्रो कृषि प्रधान देश भएको कारणले गर्दाखेरि हामी के गर्छौँ भने धान नाचलाई हामी लिएछौँ है। यो धान नाच हाम्रो के छ भने प्याडीहरूको लागि है, जस्तै बाली नालीहरूको लागि जब हामी लगाउँछौँ, त्यसमा हामी के गर्छौँ भने यो ट्रेडिसनल एग्रिकल्चरल डान्स हो। यसमा हामी चारैतिर के गर्छौँ भने गीत गाएर, डान्स गरेर के गर्छौँ भने मनाउने गर्छ है। So you can take screenshot. यहाँबाट स्क्रिनसट लिएर तपाईँहरू लेख्न सक्नुहुन्छ। यति भन्दै फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै, जय नेपाल।